एकाइ दुईमा छौँ। एकाइ दुईको आज हामी 13वटा युनिटलाई सक्छौँ। जे जे बेस्ट कुरा हो त्यसलाई मात्रै पढ्छौँ क्या। यो सबै पढेर त गाह्रो छ नि त तपाईँहरूले, त्यही भएर मैले यो सर्टकट नोट बनाइदिएको छु। यो भेरी मच इम्पोर्टेन्ट छ, क्लास सकिएपछि सबैजनाले पढ्ने है। ओके, यसमा हामीले एकाइ एकमा सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणाको बारेमा कुराकानी गरेको थियौँ है। यो हामीले अस्ति कुराकानी गरिसक्यौँ। सामाजिक अध्ययन भनेको के हो, जीवन उपयोगी शिक्षा भनेको के हो, यसलाई कसरी गरिन्छ, यो सबै कुराहरू हामीले यहाँ हेरिसक्यौँ पूर्वीय चिन्तनको बारेमा। अनि एकाइ दुईमा चाहिँ जीवन उपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूको बारेमा हामी कुराकानी गर्छौँ। यसमा के के पढ्छौँ त भन्दा 9वटा पाठहरू समावेश छन् यसमा चाहिँ है। अनुसन्धानको परिचय, सामाजिक अध्ययन र सहसम्बन्ध तथा कार्यकरणको सम्बन्धको अवधारणा भन्ने छ, अध्ययनको प्रस्तावनाको संरचना भन्ने छ होइन। अनि लेखन कार्य र अरूको लेख रचनाको प्रयोग गर्दा ध्यान दिनुपर्ने नैतिक पक्षको कुरा छ, सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधिको चयन गर्ने प्रक्रियाको बारेमा छ, सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधि र समाधानहरू के के छन् भन्ने विषयवस्तुमा पढ्छौँ हामी, ठिक छ। अनि तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण भनेको के हो भन्ने कुरा हेर्छौँ यसमा। अनि तथ्याङ्क प्रशोधन र विश्लेषण, माइक्रोसफ्ट एक्सेलको प्रयोग, शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिका भनेर हामीले यति हेर्छौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले पढ्नुपर्ने यो च्याप्टरमा चाहिँ त्यति युनिटहरू हो। अब मैले सबै युनिटलाई डिटेलमा ब्रेकडाउन गरेर पढाएको भिडियोजहरू गुगल क्लासरुममा छँदैछ, गएर हेर्नु होला है। एउटै युनिटलाई एउटा क्लासेसमा राखेर पढाएको भनेपछि त 9वटा क्लासेस लाग्छ होइन। We do have only 17 days left for your final examination भनिसके पछाडि त एउटा एकाइ दुईलाई 9 दिन लाग्यो भनेदेखि त अर्को एकाइ तिनलाई अर्को 9 दिन लाग्छ भने त दुई तिनवटा युनिट मात्रै सकिन्छ हामीले। त्यो हिसाबले चाहिँ मैले सर्टकटमा के हो त यो अध्ययनका विधिहरू भनेको के हो, सूचना तथ्याङ्कहरू कसरी गर्न सकिन्छ के हो भनेर हामीले यसलाई हेर्छौँ है। सामाजिक अध्ययनका विधिहरू। सामाजिक अध्ययन भनेको समस्या, त्यसै गरी समुदाय, भाषा, धर्म, संस्कार, संस्कृति होइन, व्यक्तित्वको विकास, जीवनशैली कस्तो छ त भनेर अध्ययन गर्ने एउटा शास्त्र हो। अब यो विषयवस्तुभित्र चाहिँ ब्रोड हिसाब हुन्छ क्या, जस्तो तपाईँको मानवको उत्पत्तिदेखि लिएर समाजको उत्पत्तिदेखि लिएर होइन, समाजशास्त्रभित्रमा यी सबै कुराहरूको बारेमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अध्ययन गर्छौँ। भनेपछि सामाजिक अध्ययनका विधिहरू हामीले सामाजिक अध्ययनलाई कसरी चाहिँ कुन कुन क्षेत्रबाट, कुन कुन तवरबाट, कुन कुन ढङ्गबाट चाहिँ अध्ययन गर्न सकिन्छ त भन्दा पहिलो भनेको छलफल विधि है। अब यो भनेको चाहिँ छलफल विधि भनेको सम्बन्धित ठाउँमा गएर छलफल गर्ने होइन। जस्तो कुनै पनि विषयवस्तु, कुनै पनि समस्या आइपरेको छ भने त्यो ठाउँमा जाने सम्बन्धित व्यक्तिसँग, अनि त्यस पछाडि गएर चाहिँ छलफल गर्नेवाला। प्रश्नोत्तर विधि, प्रश्न सोध्ने, अवलोकन विधि, अवलोकन गर्ने, अब्जर्भेसन गर्ने, तपाईँले कुनै पनि ठाउँमा जाने, त्यो ठाउँमा के छ होइन, त्यस पछाडि सम्बन्धित निकायसम्म पुग्ने, त्यस पछाडि अन्तर्वार्ता विधि। अन्तर्वार्ता भनेको मतलब चाहिँ स्ट्रक्चर क्वेसन्सहरू हुन्छ। अब एउटा पक्षले सोध्ने भयो भने अर्को पक्षले एन्सर दिनेवाला हुन्छ होइन। जस्तो तपाईँले मलाई क्वेसन सोध्नुभयो, तपाईँले नि एन्सर दिनुभएको हुन्छ, मैले यो एन्सर भन्छु, त्यो स्ट्रक्चरवाला हुन्छ, अन्तर्वार्ता विधिहरू भयो। अनि अर्को समस्या समाधान विधि, क्षेत्र भ्रमण विधि र परियोजना विधि। यतिबाट चाहिँ हामीले विभिन्न सामाजिक अध्ययनका विधिहरूलाई चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हेर्न सक्छौँ। तपाईँलाई इक्जाममा सोध्यो सामाजिक अध्ययनका विधिहरू के के हुन् भन्यो भने छलफल विधि, प्रश्नोत्तर, अवलोकन विधि, अन्तर्वार्ता, समस्या समाधान, क्षेत्र भ्रमण विधि र परियोजना विधि भनेर लेख्नु पर्यो। यसको एक्सप्लेन पनि गर्नु पर्यो है। अर्को तथ्याङ्क र सूचनाको परिचय भन्छ। तथ्याङ्क भनेको के हो, सूचना भनेको के हो, तथ्याङ्क कति प्रकारका हुन्छन्, कसरी गर्ने भनेर चाहिँ हामीले हेर्नु पर्यो। तथ्याङ्क हाम्रो दुई प्रकारका हुन्छन् नर्मल्ली, एउटा परिणात्मक हुन्छ होइन, भनेको मतलब चाहिँ एउटा के हुन्छ त भन्दाखेरि क्वान्टिटिफाई गर्न सकिने र अर्को भनेको क्वान्टिटिफाई गर्न नसकिने, यो कुरा हामीले बुझ्नु पर्यो है। परिणात्मक हुन्छ भनेदेखि अर्को गुणात्मक हुन्छ। परिणात्मक भनेको मतलब चाहिँ के हो त भन्दा हामीले त्यस्तो प्रकृतिको तथ्याङ्कहरू, ती तथ्याङ्कलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि सङ्ख्यामा परिणत गरेर गन्न सक्छौँ है, प्रयोग गर्न सक्छौँ। जस्तो सङ्ख्यात्मक व्याख्या गर्ने, जस्तै तौल, उमेर, र अर्को गुणात्मक भन्छ, यसको चाहिँ गुण विशेषता जनाउने। जस्तो तपाईँले कुनै पनि समाजमा जानुभयो र त्यो समाजमा बस्ने कुनै एउटा व्यक्तिको बिहेभियरको बारेमा होइन, बिहेभियरको बारेमा स्टडी गर्नुभयो भने उसको चाहिँ बिहेभियर कस्तो छ होइन, त्यस पछाडि तपाईँको चाहिँ प्रब्लम के छ, यो कुरालाई त क्वान्टिटिफाई गर्न सकिएन नि त। क्वान्टिटिफाई गर्न नसकिने, that means हामीले के गर्न नसकिने त भन्दाखेरि सङ्ख्यामा प्रस्तुत गर्न नसकिने प्रकृतिका तथ्याङ्कहरूलाई चाहिँ हामीले गुणात्मक तथ्याङ्क भने, जसले चाहिँ गुण विशेषताहरू चाहिँ देखाउने भयो। अर्को स्रोत चाहिँ तथ्याङ्कका स्रोत भनौँ भने दुई प्रकारका हुन्छन्, एउटा प्राथमिक स्रोत, अर्को भनेको चाहिँ द्वितीय स्रोत। प्राथमिक स्रोत भनेको चाहिँ पहिले आफूले कुनै पनि विषयवस्तुमा तपाईँले मानौ समाजमा चाहिँ लैङ्गिक असमानता कस्तो छ, लैङ्गिक समानता छ कि छैन भनेर यो एउटा तपाईँले समसामयिक विषयवस्तुलाई लिएर चाहिँ अध्ययन गर्न जानुभयो भने तपाईँ आफैले यो विषयवस्तु सम्बन्धी सम्बन्धित ठाउँमा जाने, छलफल गर्ने, प्रश्नहरू सोध्ने, इन्टरभ्यू गर्ने र डेटाहरू कलेक्सन गरेर लिएर आएर चाहिँ आफैले तपाईँले सुरुचोटि गरेर अनि रिपोर्ट बनाउनुहुन्छ है, अनुसन्धान गर्नुहुन्छ भने त्यसलाई चाहिँ भनिन्छ के भन्दा प्राथमिक स्रोत भनेर भनिन्छ। अनि अरू कसैले प्रयोग गरिसकेको डेटाहरू लिएर तपाईँले फेरि त्यो विषयवस्तुमा अध्ययन गर्नुहुन्छ भने द्वितीय भनेर भन्छ। अरू कसैले युज गरेको डेटा गर्नुहुन्छ भने त्यसलाई द्वितीय तथ्याङ्क भनिन्छ, जस्तो रेडियो टेलिभिजनबाट विभिन्न सङ्घ संस्थाहरूबाट ल्याउनु पर्यो होइन। त अनि त्यसै गरी तपाईँको प्राथमिक भनेको चाहिँ के हो त? सर्वेक्षण गर्ने, सम्बन्धित ठाउँमा जाने, अन्तर्वार्ता गर्ने, अवलोकन गर्ने, प्रत्यक्ष सङ्कलन गरेर ल्याउनेलाई हामीले प्राथमिक स्रोत भनेर भन्छौँ। द्वितीय स्रोत भनेको जनगणना, पुस्तक, इन्टरनेट आदिबाट पाउने भयो। अब एक अनुसन्धानको प्राथमिक तथ्याङ्क अर्काका लागि द्वितीय तथ्याङ्क बन्न सक्छ। किन भन्दा तपाईँले कुनै पनि विषयवस्तुमा अध्ययन गर्नुभयो सुरुमा सम्बन्धित ठाउँमा गएर, त्यही विषयवस्तुमा मैले तपाईँले चाहिँ खोज्नुभएका डेटाहरूलाई प्रयोग गरेर मैले फेरि अध्ययन गरेँ भने त्यसलाई द्वितीय भन्छ कि। तपाईँको लागि त्यही कुरा, त्यही टपिक चाहिँ, त्यही विषयवस्तु चाहिँ प्राथमिक भयो, मेरो लागि किन द्वितीय भयो? किनभने तपाईँले त्यो विषयवस्तुमा अध्ययन गरिसक्नु भएको छ र मैले फेरि त्यही डेटा प्रयोग गरेर अध्ययन गर्दैछु भने मेरो लागि चाहिँ द्वितीय हुन्छ भनेर भन्छौँ है। यो च्याप्टरमा यति सक्यो। यहाँबाट यो तिनवटा क्वेसन छ है। तथ्याङ्क भनेको के हो? उदाहरणसहित परिचय दिनुहोस्। तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन्? उदाहरणसहित स्पष्ट पार्नुहोस्। परिमाणात्मक र गुणात्मक तथ्याङ्क बीचको भिन्नता उदाहरणसहित लेख्नुहोस्। यति मैले तिनवटा क्वेसन राखिदिएको छु। हरेक च्याप्टरको तिनवटा क्वेसन छ भनिसके पछाडि अब हामीसँग 9 छ है, 27वटा क्वेसनहरू छन्, तपाईँले चट्ट पारेर गर्ने है। अब यहाँ हेरौँ हामी यसमा चाहिँ के गर्छौँ त भन्दा यसमा चाहिँ सामाजिक अध्ययनमा सहसम्बन्ध र कार्यकरणको सम्बन्धको अवधारणा भनेर भन्छ। यसमा के हो त सहसम्बन्ध भनेको? सहसम्बन्ध भनेको मतलब चाहिँ हामीले अब दुई या दुईभन्दा बढी चरहरू बिचको सम्बन्ध है। चर भन्नाले के हो त भन्दा तपाईँको चाहिँ त्यसका भेराइबल्सहरू के, त्यसका भेराइबल्सहरू के छन् भनेर चाहिँ हेर्ने, ठिक छ। यसलाई हामीले चर भनिन्छ। दुई या दुईभन्दा बढी तपाईँको डाटाहरू, तथ्याङ्कहरू बिचको सम्बन्ध देखाउने। जस्तो तपाईँले चाहिँ मानिस एउटा चाहिँ एउटा व्यक्तिको नैतिक पक्ष र अर्को सामाजिक पक्ष बिचको चाहिँ तपाईँले भिन्नता देखाउनको लागि त्यो बिचमा सम्बन्ध के छ त भनेर हेर्नको लागि भेराइबल्सहरू हामीले युज गर्छौँ भने त्यसलाई हामीले के भन्छौँ? सहसम्बन्ध भनेर भन्छौँ। यसमा दुई या दुईभन्दा बढी तपाईँको चाहिँ तथ्याङ्कहरूको के गर्छ त यसले भन्दाखेरि त्यो बिचको चाहिँ सम्बन्धहरू देखाउने गर्छ। त्यसलाई हामीले निर्भर चर र स्वतन्त्र चर गरेर दुईटा भागमा चाहिँ डिभाइड गर्छौँ है। सकारात्मक सम्बन्ध भनेको दुवै चर एकैसाथ बढ्ने र घट्ने भनेको एउटाको प्रत्यक्ष असर चाहिँ अर्कोमा पनि पर्छ, त्यसको असर पर्दाखेरि त्यो बढ्ने पनि अनि त्यसको नकारात्मक असर पर्दाखेरि घट्ने पनि भयो भने त्यसलाई सकारात्मक सम्बन्ध भनिन्छ। दुईटै पक्ष बढ्ने भयो भने चाहिँ सकारात्मक, नकारात्मक भनौँ भने एउटा बढ्दा अर्को घट्ने भयो भने नकारात्मक होइन। शून्य सम्बन्ध भनेको चाहिँ मतलब चाहिँ कुनै पनि सम्बन्ध नदेखिने, जस्तो सूचकाङ्क एकदेखि तपाईँको चाहिँ मानौ जेरोदेखि एकसम्म, 0.7देखि 1 सबल छ होइन, अनि 0.4देखि 0.7सम्म मध्य मानिन्छ भनेदेखि अब त्यो जुन सूचकाङ्क बढ्दै गर्दै बढ्दै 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 जान्छ नि त, त्यो बढ्दै जाँदाखेरि एउटा सूचकाङ्क बढ्दाखेरि मानिसको आम्दानी अनि उनीहरूको बिहेभियर, उनीहरूको लाइफस्टाइल सबै कुराहरू चेन्ज भयो भनेदेखि चाहिँ सकारात्मक भयो। अनि त्यो आम्दानी बढे पनि त्यस्तै छ भनौँ भनेदेखि चाहिँ त्यो नकारात्मक भयो कि है। अर्को कार्यकरणको सम्बन्ध भन्छ। यो भनेको चर र तपाईँको घटना बिचको कारणले अर्को घटना र सम्बन्ध देखाउँछ भने त्यसलाई कार्यकरण सम्बन्ध भनेर भनिन्छ। यसमा चाहिँ सबै सहसम्बन्धको कार्यकरण सम्बन्ध होइन भनेर बुझ्नु पर्यो, किनभने यो चाहिँ एउटा बिचको भिन्नता क्या, डिफ्रेन्सेस मात्रै हो, यो चाहिँ रिलेसनसिप चाहिँ होइन, जस्ट डिफ्रेन्सेस मात्रै हो भनेर बुझ्नु पर्यो। उदाहरणको लागि वर्षा र धान उत्पादन बिचको कार्यकरण सम्बन्ध छ, तर धान उत्पादन र किसानको उमेर बिच छैन भन्छ होइन। अब मानव सानो मान्छेले र ठुलो मान्छेले चाहिँ एउटै प्रकृतिको उत्पादन गर्न सक्छ भन्ने त होइन, पानी पऱ्यो भने धान उत्पादन हुन्छ भन्ने प्रकृतिको बुझ्नु पर्यो क्या। एकअर्कामा आत्मनिर्भर हुन्छन् भन्ने प्रकृतिलाई चाहिँ हामीले कार्यकरणको सम्बन्ध भनेर भनिन्छ यसमा चाहिँ है। अब तपाईँले यो भित्र है, यो भित्र के गर्नु पर्यो त, योबाट सहसम्बन्धको परिभाषा लेख्नुहोस् भन्नु पर्यो, सहसम्बन्ध र कार्यकरण सहसम्बन्धको बिचको भिन्नता वाक्यमा प्रयोग गर्नुहोस् भन्नु पर्यो, स्वतन्त्र चर र निर्भर चर बिचको एक उदाहरण दिनुहोस् भनेर। अर्को इम्पोर्टेन्ट टपिक छ हाम्रो अध्ययन प्रस्तावनाको संरचना भन्छ है, इकाइ 2 को पाठ 3 मा। ल, अध्ययन प्रस्तावना भनेको के हो त भन्दा कुनै पनि विषयवस्तुको बारेमा तपाईँले अनुसन्धान गर्ने, त्यसलाई भनिन्छ प्रस्तावना, ठिक छ। परिचय, समस्याहरूको समाधान गर्ने, उद्देश्यहरू निर्माण गर्ने, त्यस पछाडि कसरी हामीले मुख्य अङ्गहरू के के हुन् त, अध्ययन प्रस्तावनाको मुख्य संरचनाहरू अङ्गहरू के के हुन् भन्दाखेरि परिचय दिने, कुनै पनि विषयवस्तुको बारेमा स्टडी गर्ने, त्यो विषयवस्तुलाई हेर्ने। अर्को समस्याको कथन गर्ने भनेको त्यो समस्या के हो, कसरी भएको, कसरी समाधान गर्न सकिन्छ भने त्यो समस्याको समाधानहरू खोज्ने, उद्देश्यहरू गर्ने होइन, मानौँ तपाईँले कुनै पनि अनुसन्धान गर्दै हुनुहुन्छ भने त्यसको फाइन्डिङ के आउँछ, उद्देश्य के आउँछ, लास्टमा निष्कर्ष के निकाल्नलाई गर्दै हुनुहुन्छ भनेर हेर्ने। अर्को साहित्यिक तपाईँको पुनरावलोकनहरू गर्नु पर्यो होइन। अब पुनरावलोकनहरू गर्ने, त्यस पछाडि अध्ययन विधिहरू गर्ने र सन्दर्भ सामग्रीहरू चाहिँ गर्ने। र अध्ययन प्रस्तावनाका केही चरणहरू छन्। सबैभन्दा सुरुमा परिचय गर्ने। परिचय भनेको अध्ययन क्षेत्र, विषयवस्तुको चयन र कारणहरू हेर्नु पर्यो। तपाईँले किन यो विषयवस्तु चुज गर्नुभयो, यसका कारणहरू के के छन् भनेर हेर्ने। अर्को समस्याको कथन गर्ने र उद्देश्य निर्धारण गर्ने। समस्याको कथन भनेको मतलब चाहिँ स्पष्ट रूपमा तपाईँले गर्न खोज्नु भएको के, कुन विषयवस्तुमा चाहिँ अध्ययन गर्न खोज्नु भएको भनेर के गर्ने त भन्दा स्पष्ट पार्ने है। अर्को साहित्य पुनरावलोकन गर्ने भनेको मतलब चाहिँ पहिले भएका अध्ययनहरूलाई हेर्ने, यो विषयवस्तुमा तपाईँले गर्न खोजेको विषयवस्तुमा अरू कसैले पो अध्ययन गरिसकेको छ कि त होइन, त्यो विषयवस्तुलाई हेर्ने के। अध्ययन विधिहरू गर्ने। अध्ययन विधि भनेको प्राथमिक, द्वितीय स्रोतबाट तथ्याङ्क सङ्कलन र विश्लेषणको तरिकाहरू हेर्ने र सन्दर्भ सामग्रीहरू सूची अनिवार्य रूपमा समावेश गर्ने होइन। त्यो भयो भनेदेखि के हुन्छ त भन्दाखेरि एउटा तथ्याङ्कलाई तपाईँले राम्रोसँग गर्न सक्नुहुन्छ भनेर भन्छ है। यति हेरेपछि योमा पुगिहाल्छ। अब यो क्वेसन्सको एन्सरहरू पनि गर्ने है, यो क्वेसन्सको एन्सरहरू पनि गर्ने र त्यो च्याप्टरमा त्यति पढेपछि इनफ हुन्छ। बाँकी चाहिँ मैले डिटेलको भिडियो गुगल क्लासरुममा हालिदिएको छु है। अर्को छ लेखन कार्यमा अरूको लेख रचना प्रयोग गरेर ध्यान दिनुपर्ने नैतिक पक्षका कुराहरू। अब सबैभन्दा सुरुमा के त लेखन कार्य भनेको तपाईँले लेखेको लेख रचना चाहिँ अरूले प्रयोग नगरोस्, अरूले चोरी नगरोस् भन्ने कुरा त हो होइन। अरूले तपाईँको के हो त भन्दाखेरि नचोरोस् होइन, तपाईँ आफैले मात्रै प्रयोग गर्न पाओस्, प्रयोग गर्दाखेरि पनि अनुमति मात्रै लिएर मात्रै प्रयोग गरोस् भन्ने प्रकृतिको। सबैभन्दा सुरुमा हामी यो च्याप्टरमा बौद्धिक चोरी भनेको के हो? बौद्धिक चोरी भनेको अरूले लेखेको लेख रचनालाई अनुमति बिना प्रयोग गर्नु भनेको बौद्धिक चोरी। अब मैले यो बनाएँ, यो बनाएर तपाईँले चाहिँ मेरो चाहिँ अनुमति बिना तपाईँले के गर्नुभयो त भन्दाखेरि यसलाई प्रयोग गर्नुभयो भने यसलाई के भनिन्छ भन्दाखेरि बौद्धिक चोरी भनेर भनिन्छ क्या यो। ठिक छ, अनुमति लिएर प्रयोग गर्यो भने त्यसलाई बौद्धिक चोरी भनिँदैन। अनुमति बिना कसैले लेखेको लेख रचनाहरू कुनै पनि चिजलाई तपाईँले प्रयोग गर्नुभयो भने त्यसलाई चाहिँ बौद्धिक चोरी भनेर भनिन्छ है। अरूको लेख रचना, चित्र आदि नक्कल गरी आफ्नो भनी दावी गर्ने तपाईँको चाहिँ एउटा कपटपूर्ण कार्यलाई चाहिँ हामीले बौद्धिक चोरी भनिन्छ। बौद्धिक सम्पत्ति अधिकारको उल्लङ्घन गर्ने भनेर भन्छ है। र जानाजान नक्कल गरी, किनेर र अन्जानमा लापरवाहीले उदाहरण त्यसै गरी उद्धरण नगरी दुवै प्रकारका हुन्छन्। भनेको कसरी कुन कुन तरिकाबाट बौद्धिक चोरी हुनसक्छ भन्दाखेरि जानी जानी, कसैले चाहिँ जानी जानी युज गरेर नक्कल गरी पनि हुनसक्छ होइन। अर्को किनेर अनि अन्जानमा कहिलेकाहीँ लापरवाहीको कारणले गर्दाखेरि पनि हुनसक्छ। यसरी पनि के हुन्छन् त भन्दाखेरि बौद्धिक चोरीहरू हुने गर्छन्। अब बौद्धिक चोरीबाट कसरी बच्ने त होइन, बौद्धिक चोरीबाट कसरी बच्ने त भन्दाखेरि उपयुक्त तरिकाले स्रोत उल्लेख गर्ने। तपाईँले केही पनि विषयवस्तुहरू युज गर्दै हुनुहुन्छ भने त्यसलाई के गर्ने भन्दाखेरि स्रोतहरू खुलाउने गर्नुपर्छ। उद्धरण चिन्हको प्रयोग गर्ने, प्रयोग गरिसकेपछि सिधा उद्धृत गर्ने। उद्धृत गर्ने भनेको यो भनाइ चाहिँ यो व्यक्तिले भनेको, यो विषयवस्तु चाहिँ उल्लेख गरेको छ, यो व्यक्तिले उल्लेख गरेको भनेर भनिदिनु पर्यो है। आफ्नै शब्दमा पुनर्लेखन गर्दा स्रोत उल्लेख गर्ने। तपाईँले पनि कुनै पनि विषयवस्तुलाई चाहिँ जस्तो मानौँ मैले चाहिँ कुनै एउटा फाइन्डिङ्स निकालेँ है, समाजमा चाहिँ नैतिक पक्ष भनेको मतलब चाहिँ सामाजिक सुरक्षामा चाहिँ राम्रो भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ शान्ति हुन्छ समाजमा भनेर चाहिँ मैले एउटा फाइन्डिङ निकालेँ भने यो यो मान्छेले यो यो विषयवस्तुमा अध्ययन गर्दाखेरि चाहिँ समाजमा यस्तो यस्तो हुन्छ भनेर चाहिँ निकालेको थियो भनेर भन्नु पऱ्यो क्या। त्यो चाहिँ आफ्नै शब्दमा लेख्नु पऱ्यो है। आफ्नै शब्दमा पुनर्लेखन गर्दा पनि स्रोत उल्लेख गर्ने। त्यस पछाडि तपाईँको उदाहरण ढाँचा प्रयोग गर्ने भनेको मतलब चाहिँ अब इन्भर्टेड कमाहरू, सेमिकोलनहरू प्रयोग गरेर चाहिँ प्रयोग गरिदिन पर्यो। र नेपालको संविधानको धारा 25 र प्रतिलिपि अधिकार ऐन 2059ले बौद्धिक सम्पत्तिको संरक्षण गर्छ भनेको तपाईँसँग भएको लेख रचना, तपाईँसँग भएको पेटेन्टहरू, तपाईँसँग भएको ट्रेडमार्कहरू अनुमति बिना कसैले पनि प्रयोग गर्न पाउँदैन, किनभने नेपालको कानुनले चाहिँ 2059को धारा 25 अनुसार चाहिँ बौद्धिक चोरीलाई संरक्षण गर्ने गरेको छ। तपाईँको 50,000देखि तपाईँको 1,50,000सम्म जरिवाना र 2 वर्षसम्मको जेल पनि सजाय हुन्छ भनेर तोकेको छ है। त्यो भएको कारणले गर्दाखेरि बौद्धिक चोरीबाट बच्नको लागि यी कुरा गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ बौद्धिक चोरीबाट बच्न सकिन्छौँ भनेर भन्छ। ठिक छ। अब यहाँबाट मैले तपाईँलाई चाहिँ क्वेसन्सहरू राखिदिएको छु, यो क्वेसन्सहरू हेर्न पर्यो तपाईँले है। क्वेसनहरू हेरेर मजाले गर्ने, गाह्रो छैन। अर्को छ हाम्रो युनिट 5मा सामाजिक अध्ययनका लागि समस्या निर्माण र अध्ययन विधि चयन भन्छ। सामाजिक अध्ययनमा, अब सामाजिक अध्ययनमा चाहिँ हामीले विभिन्न प्रकृतिका समस्याहरू आउन सक्छन्, त्यो समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने त, त्यो विषयवस्तुलाई कसरी हेर्ने त भन्ने कुराहरू हामी यहाँ हेर्छौँ। सबैभन्दा सुरुमा समस्या पहिचान। सामाजिक अध्ययन भनेको समाजको विषयवस्तुको बारेमा अध्ययन गर्ने। समस्या पहिचान भनेको एक्ज्याक्टली त्यो समाजमा के समस्या छ त होइन, अध्ययन गर्न चाहेको विषय र घटनाको स्पष्ट पहिचान गर्नुलाई समस्याको पहिचान भनिन्छ।
र पहिचान गरिएको कार्यमा दोहोरोपना हुनु हुँदैन, नयाँ ज्ञान प्राप्त हुनुपर्छ भनेको मतलब चाहिँ तपाईँले कुनै पनि विषयवस्तुलाई अरू कसैले नै गरिसकेको छ भने त्यस्तो हुनु भएन, पहिले गरिएको कार्यको दोहोरोपना हुनु भएन भनेको तपाईँले कुनै पनि त्यो विषयवस्तुमा अरूले गरी तपाईँले आफैले गर्नुभएको छ फेरि त्यही विषयवस्तुमा गर्नु भएन कि अरू नयाँ शीर्षकहरू चुज गर्न सक्नुभयो तर त्यही शीर्षकहरू चाहिँ चुज गर्न सक्नु भएन भनेर चाहिँ के हो त भन्दाखेरि त्यसलाई के भनिन्छ भन्दाखेरि सामाजिक तपाईँको समस्याहरूको पहिचान गर्ने भनेर भनिन्छ। र अध्ययन विधिका प्रकारहरू अघि हामीले पढे जस्तै फेरि यसमा चाहिँ परिणात्मक विधि हुन्छ, सङ्ख्यामा सूचनाहरू सङ्कलन गरेर तथ्याङ्क शास्त्रीयहरू विश्लेषण गर्ने होइन, जस्तै सर्वेक्षणहरू गर्ने, अवलोकनहरू गर्ने अध्ययनका विधिका प्रकारहरू है। समस्या चाहिँ तपाईँले कसरी पहिचान गर्न सकिन्छ त भन्दाखेरि एउटा परिणात्मक विधिबाट, गुणात्मक विधिबाट र मिश्रित विधि र उपयुक्त विधिको छनौट अध्ययनका लागि उद्देश्य के गर्ने त भन्दाखेरि हेर्नेलाई चाहिँ हामीले के भन्छौँ, उपयुक्त विधि छनौट भनेर भन्छौँ है। परिणात्मक विधि भनेको अघि नै मैले भनिहालेँ, सङ्ख्यामा परिणत गर्न सकिने होइन, सूचनाहरू सङ्कलन र तथ्याङ्क शास्त्रीय विश्लेषणहरू गर्ने, जस्तो 1 2 3 4 5 गरेर चाहिँ गुणाङ्क गर्न सकिने प्रकृतिका है। अर्को गुणात्मक विधि भनेको भावना, विचार, व्यवहार सम्बन्धी सूचनाहरू, जस्तै अन्तर्वार्ता गर्ने, क्षेत्र अवलोकनहरू गर्ने होइन, उनीहरूको विचार के छ, त्यो विषयवस्तुमा भावनाहरू के छन्, कस्तो छन् होइन, मनोभावहरू हेर्ने, उनीहरूको चाहिँ तपाईँको बौद्धिक चिन्तनको कुराहरू हेर्ने, त्यसलाई भनिन्छ गुणात्मक, गुणाङ्कमा तपाईँको परिणत गर्न नसकिने। मिश्रित विधि भनेको परिणात्मक र गुणात्मक दुईटै विधि प्रयोग गरेर चाहिँ स्रोतहरूबाट के गर्ने त भन्दाखेरि डेटाहरू सङ्कलन गरेर तपाईँको समाजमा भएका समस्याहरूको बारेमा अध्ययन संरचनाहरू बनाउने। अर्को उपयुक्त विधिको छनौट र अध्ययनको उद्देश्य अनुसार गर्नुपर्छ भनेको मतलब विधि त छनौट गर्नुभयो तर उद्देश्य अनुसार गर्नु भएन भने फेरि तपाईँले गर्नुभएको रिसर्च चाहिँ फरक पर्न सक्छ नि त। तपाईँले मानौ नैतिक पक्षको कुरा गर्दै हुनुहुन्थ्यो तर डेटाहरू सङ्कलन चाहिँ सबै के भयो त भन्दाखेरि अनैतिक पक्षका भइदिए, अब त तपाईँको फाइन्डिङ फेरि फरक पर्ने भयो, फाइन्डिङ फरक पर्यो भने मिलेन, त्यही भएर फाइन्डिङ सेम हुनको लागि त्यो हेर्नु पर्यो भनेको है। अब यो गरिसके पछाडि यो च्याप्टरबाट यी प्रश्नहरू चाहिँ तपाईँले गर्नुपर्छ। परिणात्मक, गुणात्मक र मिश्रित अध्ययन पद्धति बिचको एउटा फरक तालिकामा देखाउनुहोस्। परिणात्मक अध्ययन पद्धति भनेको कस्तो पद्धति हो, समस्या पहिचान भनेको के हो, यति हेर्ने, ठिक छ। अर्को छ हाम्रो सामाजिक र तथ्याङ्क र सूचना सङ्कलनको विधिका साधनहरू भनेर भन्छ। एकैछिन यो किन यस्तो भयो भन्दाखेरि 2 मिनट मात्रै, give me 2 minutes. Okay, visible छ हेर्नुहोस् त, भिजिबल छ राइट, भिजिबल छ होइन। हामी 1 2 सकिसक्यौँ, सहसम्बन्धको यो पनि सकियो, यो पनि सकियो, क्वेसन्सको बारेमा थियौँ है। ल ओके, यो है यो च्याप्टरबाट यति क्वेसन्सहरू गर्नु होला। अर्को छ हाम्रो, अर्को के छ त भन्दाखेरि सामाजिक तथ्याङ्क र सूचना सङ्कलनका विधिहरू र साधनहरू, के केबाट विधि, के के विधिहरू छन् र के के साधनहरूबाट चाहिँ सूचना सङ्कलन र तथ्याङ्कहरू सङ्कलन गर्न सकिन्छ त भन्दा सङ्कलनका साधनहरू भनेको चाहिँ हामीले नर्मल्ली एउटा प्रश्नावली, क्वेसनरहरूबाट गर्न सकिन्छ। सबैभन्दा प्रचलित साधन हो। तपाईँले चाहिँ जस्तो गुगल फर्म बनाउनु भयो, गुगल फर्ममा चाहिँ तपाईँलाई यो ठिक लाग्छ कि लाग्दैन भन्छ, लिकर्ट स्टाइलको के, जस्तो 5वटा रेटिङ स्टाइल दिएको हुन्छ। सो इक्जाम्पलको लागि तपाईँलाई चाहिँ टी मनपर्छ कि पर्दैन, कफी मनपर्छ कि पर्दैन भनेर चाहिँ भन्यो। अनि लिकर्ट स्टाइलमा चाहिँ म त्यस पछाडि तपाईँको लाइक, मस्ट लाइक, त्यस पछाडि तपाईँको चाहिँ थोरै मनपर्ने, धेरै मनपर्ने, मन पर्दै नपर्ने, यस्तो प्रकृतिको क्या हो। त्यसरी बनाइएको प्रश्नावली विधिहरू अथवा क्वेसन नै बनाएर फिलअप गर्नको लागि लगाउने। अर्को अन्तर्वार्ता, मार्गदर्शन, अवलोकन मार्गदर्शन र रुजु सूची गर्ने भनेर चाहिँ भन्छन्। यहाँनिर हामीले के गर्नु पर्यो त भन्दाखेरि अन्तर्वार्ता मार्गदर्शन भनेको तपाईँले कुनै पनि विषयवस्तुको बारेमा चाहिँ इन्टरभ्यू लिने, अवलोकन गर्ने भनेको त्यो विषयवस्तुको बारेमा के गर्ने त भन्दाखेरि अवलोकन गर्ने होइन, त्यो क्षेत्रमा गएर। रुजु सूची गर्ने भनेको चेकलिस्टहरू गर्ने क्या, यो ठिक छ कि छैन त, यो विषयवस्तुमा यस्तो भएको छ भने चाहिँ यो विषयवस्तु ठिक थियो कि थिएन भनेर चेक गर्ने। अर्को मतलब चाहिँ द्वितीय तथ्याङ्कहरू, द्वितीय तथ्याङ्कहरू पनि उत्तिकै महत्त्वपूर्ण स्रोत हो भनेको मतलब चाहिँ त्यो विषयवस्तुमा अरू कसैले अध्ययन गरिसकेका डेटाहरू खोल्ने, ठिक छ। अर्को डिजिटल साधनहरूको प्रयोग गर्ने। डिजिटल साधनहरूको प्रयोग कसरी हुन्छ त? गुगल फर्मको प्रयोग गर्ने। अब गुगल फर्म भनेको चाहिँ अनलाइन प्रश्नावलीहरू स्वतः गुगल स्प्रेडसिटमा डेटा सङ्कलन गर्छ। अर्को अन्य प्लेटफर्महरू जस्तो सोगो सर्वेहरू, सर्वे मङ्कीहरू, जोहो सर्वे, सर्वे जिम्बो, यिनीहरूले के गर्छन् त भन्दाखेरि फर्महरू क्रिएट गरेर पठाउनको लागि मद्दत गर्छन्। यो प्रयोग गरेर पनि हामीले गर्न सक्ने भयो। अर्को सामाजिक सञ्जालहरू जस्तो फेसबुकतिर, ट्विटरतिर तथ्याङ्कहरू व्यवस्थापनका लागि विभिन्न प्रचारका लागि उपयोग गर्न सकिन्छ। त्यस पछाडि भिडियो सम्मेलन अनुप्रयोगहरू जुमबाट, माइक्रोसफ्ट टिम्सबाट, गुगल मिटबाट, त्यसै गरी तपाईँको किसको वेबएक्सबाट अन्तर्वार्ता र समूहका लागि छलफलहरू हामीले गर्न सक्ने भयौँ है। सो सबैभन्दा के भयो त भन्दा उत्तम विधिहरूको रूपमा हामीले चिनिने भयो। अब यो च्याप्टरबाट यी क्वेसन्सहरू गर्नु होला। त्यस पछाडि अर्को च्याप्टर हाम्रो 7, तथ्याङ्क तथा सूचनाको विश्लेषण र प्रस्तुतिकरण भन्छ। तथ्याङ्कका चरणहरू भनेको छ। तथ्याङ्कको चरणमा हामीले 5वटा चरणलाई चाहिँ एकदम धेरै इम्पोर्टेन्ट मान्छौँ। सबैभन्दा सुरुमा तथ्याङ्कको तयारी चरण भन्छ। तथ्याङ्क तयारी भनेको तपाईँले तथ्याङ्कहरू कुन कुन स्रोतबाट खोजेर लिएर आउनु भएको छ, त्यसलाई के गर्ने त भन्दाखेरि तयारी बनाउने। अब रेडी तपाईँले बनाएका तथ्याङ्कहरू खोजिसके पछाडि त हामीलाई त्यसको आउटपुट चाहिन्छ, रिजल्ट चाहिन्छ होइन। त्यसको लागि चाहिँ तपाईँले के गर्ने, तयारीहरू गर्ने। प्रशोधन गर्ने भनेको ठिक छ कि छैन भनेर चेकिङ गर्ने। विश्लेषण गर्ने भनेको त्यो तथ्याङ्कहरूलाई तार्किक व्याख्या गर्ने। त्यो तथ्याङ्क तपाईँले खोजेर लिएर आउनुभयो, त्यो तथ्याङ्कसँग मिल्ने तपाईँका अरू डेटाहरू छन् कि छैनन् होइन, त्यो विषयवस्तुले तपाईँको उद्देश्यसँग मिट गर्छ कि गर्दैन, सबै विषयवस्तुलाई विश्लेषण गर्ने। र भण्डारण गर्ने भनेको स्टोर गरेर राख्ने। र नतिजाहरू प्रस्तुतिकरण गर्ने भनेको तपाईँले निकाल्नु भएको फाइन्डिङहरू चाहिँ अब के गर्ने त भन्दा सबैलाई पठाइदिने, यो विषयवस्तुमा मैले अध्ययन गरेको थिएँ र यस्तो यस्तो फाइन्डिङ आयो भनेर। अब तथ्याङ्क शास्त्रीय विश्लेषण भनेको के के चिज युज गरिन्छ त भन्दा मध्यकको युज गरिन्छ। मिन भनेर पढेको थियौँ नि हामीले होइन, तपाईँको sigma FX equal to sigma X divided by N भनेर होइन। मिन भनेको चाहिँ एभरेज, जस्तो मानौ एउटा जुनै मानौ कुनै एउटा सोसाइटीमा बस्ने मानिसहरूले चाहिँ इन एन एभरेजमा चाहिँ मानौ 36 हाउसेस छ, अनि त्यो सोसाइटीको इन्कम चाहिँ मानौ तपाईँको 6 लाख प्लस छ इन अ मन्थ। अब एउटा घरमा चाहिँ कति छ त इन्कम भनेर निकाल्नु पऱ्यो भनेदेखि चाहिँ टोटल सोसाइटीको इन्कम डिभाइडेड बाई तपाईँको चाहिँ टोटल नम्बर अफ हाउसले डिभाइड गरेर पनि आउँछ। त्यो एभरेजिङ निकाल्नको लागि मध्यिका मिडियनहरू, मोडहरू र स्तरीय भिन्नताहरू, स्ट्यान्डर्ड डेभिएसन्सहरू चाहिँ सम्बन्धहरू र प्रतिगमनहरू देखाउनको लागि त्यो दुईटा बिचमा चाहिँ नेगेटिभ रिलेसनसिप के छ, पोजिटिभ रिलेसनसिप के छ भनेर चाहिँ तथ्याङ्कहरूको डेटालाई, एक्चुअल डेटाहरू विश्लेषण गर्नको लागि र त्यसको रिजल्टहरू तपाईँले फाइन्ड आउट गर्नको लागि यी चाहिँ युज गर्न सक्नुहुन्छ तथ्याङ्क शास्त्रीय विश्लेषणहरू भनेर। अर्को प्रस्तुतिकरणका तरिका भन्छ, कसरी कसरी प्रस्तुतिकरण गर्ने त, तथ्याङ्क त ल्याउनु। ओके ओके ओके, मेरो भोइस आइसक्यो होइन? ल भोइस आइसक्यो है, भोइस आइसक्यो है, समस्या छैन है, समस्या छैन। ल प्रस्तुतिकरणका तरिकाहरू हामी हेरौँ, कसरी कसरी हामीले प्रस्तुत गर्न सक्छौँ। एउटा शाब्दिक प्रस्तुतिकरण भन्छ, शब्दमा है हामीले लेखेका जति पनि तपाईँका के छन् त भन्दाखेरि चित्रहरू छन्, मध्यिकाहरू छन्, बनाएका जति पनि क्वेसनहरू छन् त्यसलाई शब्दमा, वाक्यमा चाहिँ अनुच्छेद मार्फत चाहिँ व्याख्या गर्ने होइन। जस्तो मानौ तपाईँले चाहिँ मिन चाहिँ एभरेजमा चाहिँ 2.67 निकाल्नुभयो भने चाहिँ त्यो 2.67को मिनिङ के त होइन, त्यसलाई के भनिन्छ भन्दाखेरि चाहिँ प्रस्तुतिकरणका तरिकाहरू, त्यसलाई हामीले शाब्दिक प्रस्तुतिकरण भनेर भन्छौँ। शब्द, वाक्य र अनुच्छेद मार्फत चाहिँ व्याख्या गर्ने। अर्को चित्रात्मक प्रस्तुतिकरण भन्छ, यो भनेको फ्लो चार्टहरू, सङ्गठन चार्टहरू, वृत्तचित्रहरू, स्तम्भ चित्रहरू, रेखाचित्रहरू, तालिकाहरूद्वारा चाहिँ के गर्ने भन्दाखेरि प्रस्तुत गर्ने होइन। विभिन्न प्रकृतिका तपाईँका के हुन्छन् लेखेका टेक्स्टहरू हुन्छन्, त्यो टेक्स्टबाट मात्रै मान्छेले त बुझ्दैन, अझ राम्रो स्ट्यान्डर्ड बनाउनको लागि हामीले यस्तो चार्ट्सहरू पनि बनाउने क्या, यो चार्टहरू पनि बनाउने, बार डायग्रामहरू पनि बनाउने होइन। यो डायग्राममा चाहिँ यस्तो यस्तो छ, यो इयरमा यति भएको थियो होइन, अलिक बढी छ भने यो इयरमा चाहिँ यति इन्कम भएको थियो, यसरी देखाउनु पर्यो क्या। त्यसलाई भनिन्छ के भन्दा चित्रात्मक प्रस्तुतिकरण। अर्को लक्षित श्रोता र विषयवस्तु अनुसार उपयुक्त प्रस्तुतिकरण शैली भनेको मतलब चाहिँ जो कोहीले शब्द नबुझ्ने हुन्छन्, जो कोहीले चार्ट नबुझ्ने हुन्छन् होइन, त्यही अनुसारले व्यक्ति अनुसारले चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रस्तुतिकरणहरू दिनुपर्छ भन्छ। अब यहाँबाट क्वेसन्स तपाईँहरूको लागि यही छ, ठिक छ। अर्को छ हाम्रो तथ्याङ्क प्रशोधन र विश्लेषणमा माइक्रोसफ्ट एक्सेलको प्रयोग कसरी हुन्छ तथ्याङ्कमा भन्दाखेरि माइक्रोसफ्ट एक्सेलको परिचय पहिला हेरौँ।
यो भनेको एउटा स्प्रेडसिट हो होइन, माइक्रोसफ्ट कम्पनीले बनाएको एउटा सफ्टवेयर हो जहाँ चाहिँ हामीले डेटाहरूलाई के गर्न सक्छौँ, रेकर्ड राख्न सक्छौँ, त्यस पछाडि मेनिपुलेसन गर्न सक्छौँ। एक्सेलको प्रयोगबाट हामीले मिन, मिडियम, मोड जेसुकै पनि क्यालकुलेसन गर्न सक्छौँ, हजारौँ डेटा फाइलहरूलाई प्रोसेस गर्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि यो एउटा के हो त भन्दा स्प्रेड सफ्टवेयर हो। स्तम्भ कोलमहरू त्यस पछाडि रोबाट बनेका सेलमा तथ्याङ्कहरू राखिन्छ। सूत्र भनेको फर्मुलाहरूको प्रयोग गरी स्वचालित गणना गर्न सम्भव छ यसमा भनेर भन्छौँ। र प्रमुख तथ्याङ्कीय शास्त्रीय सूत्रहरू भनेको मध्यको लागि एभरेज युज गर्छौँ, मध्यिकाको लागि मिडियन युज गर्छौँ, रितको लागि मोड युज गर्छौँ, स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ एसटिटिभी भनेर युज गर्छौँ। र यी सबै सूत्र सेलमा बराबर चिन्हदेखि नै सुरु गर्न टाइप गरिन्छ भनेको मतलब चाहिँ सबै एक्सेलको प्रयोगबाट, माइक्रोसफ्ट एक्सेलको प्रयोग गरेर चाहिँ हामीले डेटाहरूलाई सङ्कलन गर्ने, डेटाहरूलाई क्यालकुलेसन गर्ने काम चाहिँ गर्छौँ। र यो एकदम धेरै महत्त्वपूर्ण छ तथ्याङ्क सङ्कलनमा हामीले प्रयोग गर्दाखेरि भनेर भन्छौँ है। अब योबाट के के क्वेसन आउन सक्छ त भन्दा यो माइक्रोसफ्ट एक्सेलको छोटो परिचय दिनुहोस्, मध्यक भनेको के हो, कुन सूत्रद्वारा निकालिन्छ, माइक्रोसफ्ट एक्सेलमा प्रयोग गरी मध्यिका निकाल्ने तरिका लेखाउनुहोस् भनेको छ। यो त्यही कुरा भइहाल्यो है। लास्ट च्याप्टर यसमा ठिक छ, शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिका। अब शाब्दिक जानकारी भनेको के? शाब्दिक जानकारी भनेको मतलब चाहिँ एब्रिभिएसन भनेको बारम्बार दोहोरिने शब्दावलीको छोटो रूप प्रयोग गरी लेखेको लम्बाइ घटाउने। जस्तो तपाईँले मानौँ मैले नगेन्द्र धिमाल भनेर लेख्नुको सट्टा मैले एनडी मात्रै लेखेँ, यसलाई भनिन्छ के भन्दा एब्रिभिएसन। कुनै पनि लामो टपिक छ, लामो एकदम धेरै लामो सेन्टेन्स छ भने त्यसलाई छोटकरीमा लेख्ने तरिकालाई त्यसलाई के भनिन्छ भन्दाखेरि त्यसलाई शाब्दिक जानकारी भनिन्छ। शाब्दिक भनेको एब्रिभिएसन है, छोटो रूपमा लेख्ने। त्यस पछाडि पहिलो पटक रूप र पछाडिको छोटो रूप लेखि राखिन्छ। जस्तै पाठ्यक्रमलाई हामीले विकास केन्द्रलाई पाविके भनेर यहाँ हेर्नुहोस् है, जस्तै पाठ्यक्रम विकास केन्द्र, पा अगाडिको आयो, बी पछाडिको आयो, अनि के भनेर पछाडिको आयो। हेर्नुहोस् त, कुनै पनि लामो शब्दहरूलाई छोटो शब्दमा जुन परिणत गर्नका लागि छोटकरीमा लेखिने जुन शब्दहरूलाई छोटो बनाएर लेखिने, तर त्यसको मिनिङ आउनु पर्यो फेरि है। त्यसलाई के भनिँदो रहेछ भन्दा बारम्बार दोहोरिने शब्दहरूलाई चाहिँ छोटो रूपको सूची बनाउनुलाई नै हामीले के भन्छौँ, शाब्दिक जानकारी, शाब्दिक प्रस्तुतिकरण भन्छौँ। अन्य शाब्दिक उपकरणहरू के के हो त भन्दा प्राविधिक शब्दहरूको सूची बनाउने, जस्तो ग्लोसरीहरू बनाउँछौँ हामी होइन। भनेको मतलब चाहिँ प्राविधिक शब्दहरू हुन्छ नि, जस्तो टेक्नोलोजी, त्यसपछि माइक्रोसफ्ट एक्सेल। अब यी त सबैले बुझ्छन् भन्ने छैन, यसको मिनिङ चाहिँ यो भनेर ग्लोसरीहरू बनाउने कि होइन। अर्को भनेको पाठ टिप्पणी भन्छ, भनेको फुटनेटहरू बनाउने, यसको चाहिँ जस्तो पृष्ठको तल थप जानकारी बनाउने होइन, सुपर स्क्रिप्ट, त्यसै गरी अङ्कद्वारा पनि सङ्केतहरू प्रस्तुत गरिदिने, अन्य टिप्पणीहरू बनाउने, इन्नोटहरू लेखेको अन्त्यमा थप जानकारी रोमन अङ्कद्वारा सङ्केत गर्ने होइन, यो भनेको यस्तो, यो भनेको यस्तो भनेर चाहिँ छोटकरीमा देखाउनको लागि, सर्टकटमा प्रस्तुत गर्नको लागि चाहिँ हामीले यी कुराहरू युज गर्न सक्ने भयौँ है। ल, अब हामीले यति गरिसके पछाडि एकाइ दुईबाट 9वटा च्याप्टरलाई मजाले कम्प्लिट गर्न सक्छौँ र एक्जाममा जस्तो सुकै कुरा आए पनि मजाले गर्न सक्छौँ। पढ्ने यति नै हो, बुकभित्र धेरै कुरा छ, त्यही धेरै कुरा भएकोलाई मैले सबैलाई समेटेर सर्टकटमा मजाले राखिदिएको छु। यति गरिसके पछाडि मजाले गर्न सकिन्छ। एकाइ एक, एकाइ दुईका मैले सम्पूर्ण एकाइ एकका दुईटा च्यापिक, त्यसै गरी एकाइ दुईका 9वटा भनेपछि 9, 10, 11, 11वटा टपिकलाई मैले समेटेको छु। That means कि 11वटा टपिकलाई तपाईँले यहाँनिर कभर गर्नुहुन्छ यो पिडिएफमा है। यति हेरिसके पछाडि इनफ हुन्छ एकाइ दुईको लागि। बाँकी चाहिँ डिटेलिङ भिडियो चाहिँ हजुरले गुगल क्लासरुममा गएर हेर्ने है त। यति हेरेपछि इनफ हुन्छ है। ल, भोलिको क्लासेसमा हामी एकाइ तिनको बारेमा कुराकानी गर्छौँ। हामीसँग त लगभग 11वटा एकाइ छ। अब 11वटा एकाइ मजाले सकिन्छ। एक दिनमा एउटा एकाइलाई डिल गर्छौँ भने चाहिँ 11 दिनमा अल सेट। त्यस पछाडि बाँकी रहेका दिनमा हामी के गर्छौँ त भन्दाखेरि बाँकी रहेका दिनमा मोडल क्वेसन्सहरूको प्र्याक्टिस गर्छौँ है। एनी कन्फ्युजन? केही कन्फ्युजन छ? छ कि छैन? Hello, any confusion my dear lovely स्टुडेन्ट्सहरू? छ त?